हाई साथीहरू, सम्पूर्णलाई नमस्ते। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनेर आशा गर्दछु। के छ हालखबर कमेन्ट बक्समा भन्नुहोला। अनि म एकदम एकदम त नभनौँ, पहिला चाहिँ म बिरामी थिएँ, अहिले चाहिँ म निको भइसकेको छु लगभग लगभग, अलिकति बाँकी छ निको हुन अझै। अनि अब धेरै जसो त भइसकेँ है साथीहरू। अनि एकदमै धेरै ह्याप्पी पनि छु म आज। अनि किन ह्याप्पी छु भन्ने कुरो त तपाईँहरूले टाइटल हेरेर थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको होला। अनि म चाहिँ सुत्ने तयारीमा थिएँ, अहिले हाम्रो डिनर भइसक्यो अनि त्यसपछि सुत्नको लागेको। अनि नै एउटा सानो भिडियो रेकर्ड गर्छु, त्यसपछि चाहिँ सुत्नु पर्ला भनेर सानो भिडियो रेकर्ड गर्दैछु। यो भिडियो तपाईँहरूमाझ भोलिसम्म भोलि आउँछ होला। अहिले त म रेकर्ड गरेर मात्रै सुत्छु है, सुत्ने टाइम भइसकेको छ। उता घडी पनि देखिएको रहेछ, 11:45 भएको छ है रातिको साथीहरू। अनि त्यसपछि खुसी के हो त भन्दाखेरि मलाई फाइनली युट्युबबाट फर्स्ट टाइम पैसा मिलिसकेको छ। अनि अस्ति नै हो म्यासेज आएको थियो एउटा, मैले त केही तपाईँहरूलाई थाहा नै छ होइन साथीहरूलाई, मलाई त्यति पढ्न आउँदैन। अनि त्यसपछि मैले त्यो म्यासेज आएपछि चाहिँ एडसेन्स गुगलबाट म्यासेज आएको थियो सायद, अनि त्यही म्यासेज मैले छोरालाई देखाएको, छोराले भन्यो यो युट्युबको पैसा हो, चेक गर भनेर आएको छ भन्दै भन्यो बाबुले। अनि त्यसपछि ब्याङ्कमा गएर चेक गरेको, मेरो मोबाइलमा पनि ब्याङ्कबाट म्यासेज आएको थिएन कि अझसम्म पनि आएको छैन खै किन। अनि त्यसपछि ब्याङ्कमा गएर चेक गर्दा चाहिँ आएको रहेनछ। 23 कति 24 तारिकतिर हो सायद चेक गरेको, अनि आएको थिएन। त्यस्तै 24-25तिर चेक गरेको, त्यसपछि आएको रहेछ। अनि त्यसपछि कहिले 26 जनवरी, कहिले के कहिले के छुट्टीकै दिन पऱ्यो होइन, होलिडेजहरू धेरै पऱ्यो। अनि त्यही भएको कारणले पनि होला। अनि त्यो दिन चेक गरेपछि नआएपछि अब अलि दिनपछि गरौँला चेक भन्दा भन्दै भन्दा भन्दै त्यत्तिकै भएको थियो। छुट्टीकै दिनले नै त्यस्तो गर्ने मेसो पाइएको थिएन क्या चेक गर्ने मेसो। अनि त्यसपछि हिजो चेक गर्दा त आएको रहेछ। यो पैसा चाहिँ जनवरी 29 तारिकमा आएको रहेछ है, मेरो ब्याङ्कमा आएको रहेछ। अनि एकदम धेरै खुसी लाग्यो साथीहरू, तपाईँहरूलाई एकदम मनदेखि नै, मनदेखि एकदमै मनदेखि धन्यवाद भन्न चाहन्छु। अनि सबैले आफ्नो आफ्नो तरिकाले सबैजनाले मलाई एकदमै धेरै साथ सपोर्ट माया अनि हौसला दिनुभएको छ है। त्यसको लागि धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि यस्तै साथ सहयोग दिइरहनुहुन्छ भनेर आशा पनि गर्दछु मैले साथीहरू। अनि मेरो यो चाहिँ युट्युबमा लागेपछि चाहिँ 3 पटकको खुसी हो के हो, बुझिहाल्नुभयो है साथीहरूले। 3 पटकको खुसी हो यो मेरो। अनि यो खुसीको लागि, यो खुसीको दिन आउनको लागि तपाईँहरूको कारणले नै हो, मैले मात्र एक्लै गरेर केही पनि हुने थिएन है साथीहरू। धेरै धेरै धन्यवाद छ। अनि मेरो आफन्तहरू, माइत दाई, भाउजू, दिदी, बहिनी अनि ज्वाइँ भिनाजुहरू, अनि फेरि यहाँ इन्डियामा राजस्थान नारायण ज्वाइँलाई पनि धेरै धेरै धन्यवाद छ। सबैजनालाई धेरै धेरै धन्यवाद छ मलाई हौसला दिनुभएकोमा, साथ सपोर्ट अनि माया गर्नुभएकोमा। यस्तै गरी माया गरिरहनुहुन्छ भनेर आशा पनि गर्दछु साथीहरू। अनि युट्युबका साथीहरू, युट्युबका दादा भाइ बुनुहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद छ। युट्युबका साथीहरू पनि दादा भाइ बुनु सबैलाई पनि धेरै धेरै धन्यवाद छ। सबैजनाले आफ्नो आफ्नो तरिकाले मलाई एकदम धेरै साथ सपोर्ट दिइरहनु भएको छ। र अनि धेरै अब गफ नगरिकन युट्युबबाट कति मलाई पैसा मिल्यो त भनेर भन्दाखेरि चाहिँ अनि मलाई यति आइडिया पनि छैन है, यति पैसाले चाहिँ के सामान आउँछ भनेर। डाइरेक्टली भन्न मिल्दैन अरे, इन्डाइरेक्टली चाहिँ भन्न मिल्छ अरे, या फेरि यस्तो सामान यति सामान आउने जति भनेर भन्न मिल्छ अरे भनेर चाहिँ साथीहरूले भन्नुभएको छ मलाई। अनि मलाई त आइडिया पनि छैन कि यति पैसाले चाहिँ के सामान आउँछ होला भनेर। अनि त्यही भएर मैले भगवान्लाई विश्वास गर्छु। सो भगवान्लाई विश्वास गर्ने भएको हुनाले म भगवान्को मूर्ति कति मूर्तिबाट भन्छु है त, मूर्ति भनेर भन्छु। एउटा भगवान्को मूर्ति किन्नलाई हामीलाई 4000 लाग्छ भने दुईवटा भगवान्को मूर्ति किनेर पनि किनेर अलिकति चाहिँ रहन्छ। त्योभन्दा अलि धेरै दुईवटा मूर्ति किन्ने भन्दा अलि धेरै पैसा चाहिँ मलाई प्राप्त भएको छ है साथीहरू। अनि त्यो बुझिहाल्नुभयो। अनि के चाहिँ भन्नु है त, अनि मलाई थाहा पनि छैन के कति के आउँछ भनेर यतिको। अनि मैले यो पैसाले चाहिँ के गर्छु, के खर्च गर्छु, आज त मैले मिल्यो, कहिले मिल्यो, अनि त्यसपछि कति मिल्यो चाहिँ मैले भनेँ है। अनि यो पैसाले मैले के के गर्छु त भनेर पनि मैले पक्कै पनि म भिडियो बनाउने छु साथीहरू। त्यो कहिले बनाउँछु त्यो भिडियो, त्यति बेला नै त्यो भिडियो पनि आउनेछ। अनि जो जो साथीहरूको पिन रोकिएको छ उहाँहरूको पनि छिटैभन्दा छिटो पिन आओस्। म भगवान्लाई सँग प्रार्थना गर्छु, दुई हात जोडेर म प्रार्थना गर्छु, उहाँहरूको पनि पिन आओस्। अनि जो जसको पैसा आएको छैन उहाँहरूको पनि पैसा पनि आओस्, सबैजनाको सबै कुरा राम्रो होस् भन्न चाहन्छु। र यसै गरी साथ सपोर्ट दिनुहोला, माया गरिरहनुहोला। फेरि पनि धेरै धेरै धन्यवाद सम्पूर्णलाई, मेरो साथीहरू, रिलेटिभ्सहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि यो सानो भिडियोबाट छुट्टिन चाहन्छु है साथीहरू। Bye bye, take care.